फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ खास गरी अफिस 365 मा एडमिन लेभलमा काम गर्नेहरूलाई युजफुल हुन सक्छ। कहिलेकाहीँ यस्तो टिकटमा पनि काम गर्नुपर्छ। कुनै दुईटा युजरहरूको बिचमा कन्फ्लिक्ट भयो अथवा कन्ट्र्याक्टर र अर्गनाइजेसनको बिचमा त्यस्तो कन्फ्लिक्ट भयो भने लिगल टिमले भोलि कुनै केस पर्यो भने लिगल टिमले के गर्न सक्छ भन्दा त्यो दुईटा अब्जेक्ट बिचको, त्यो दुईटा पार्टी बिचको इमेलहरू माग्न सक्छ। के के कुरा भएको थियो यो डेट र यो डेटको बिचमा के के कुरा भएको थियो, सबै इमेल मलाई ल्याऊ होइन, इमेलको थ्रु अथवा कुनै थ्रेटन भएको थियो कि अथवा माइक्रोसफ्ट टिम्समा च्याटिङको थ्रु त्यस्तो भएको थियो कि भनेर, अनि के के डेटाहरू थियो उनीहरूको बिचमा, के के डेटाहरू सेयरिङ भएको थियो भन्ने कुराहरू, त्यो सबै डेटाहरू उनीहरूले मागेको केसमा, लिगल टिमले मागेको केसमा अथवा अर्गनाइजेसनले इन्टरनल्ली चाहेको केसमा होइन, कहिलेकाहीँ त अब एचआरलाई रिपोर्ट जान्छ नि त, मलाई यसले यसरी टिम्समा यो धम्क्यायो अथवा यस्तो इमोजी पठायो, यो गर्यो भनेर कम्प्लेन हुने केसमा चाहिँ अनि उनीहरूले ल के के भएको थियो त, अब प्रुफ त चाहियो, त्यत्तिकै भनेर त भएन भन्दाखेरि त्यसको लागि चाहिँ डकुमेन्टहरू माग्न सक्छ भने एज अ एडमिन लेभलमा हामीले काम गर्छौँ भने कसरी गर्ने भनेर यहाँ हेरौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी चाहिँ यहाँनिर अफिस 365 को एडमिन पोर्टलमा, सबभन्दा पहिला चाहिँ हामी यहाँनिर अफिस 365 को एडमिन पोर्टलमा जान्छौँ। मैले अलरेडी लगइन गरिसकेको छु Microsoft Office 365 admin center। जसले अफिस 365 मा काम गर्नुहुन्छ उहाँहरूलाई यो थाहा छ। यदि थाहा छैन भने कमेन्ट गर्नुहोला। फेरि अफिस 365 के हो, यसले कसरी काम गर्छ होइन, कसरी युजरहरू बनाउने भन्ने कुराको बारेमा फेरि भिडियो बनाउँछु म। अहिले चाहिँ यो अलिक एडमिन लेभलको लागि मात्रै। यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, यो एडमिन सेन्टरमा अफिस 365 एडमिन सेन्टरबाट माइक्रोसफ्ट पर्भ्यू भन्ने एडमिन सेन्टरमा जानुपर्छ। यो मैले यहाँ क्लिक गरेँ भने खुल्छ। अहिले मैले रेडी नै गरेर राखेको छु। यो हाम्रो माइक्रोसफ्ट पर्भ्यू पोर्टल। अब हामीलाई के गर्नु छ, त्यो दुईटा युजरको बिचमा भएको इमेल कन्भर्सेसन होइन, वान ड्राइभमा भएको डेटाहरू सबै चाहिएको छ। त्यसको लागि चाहिँ यहाँनिर सोल्युसन्स भन्ने अप्सन छ। यहाँ गएर हामी ई डिस्कभरीमा जान्छौँ। ई डिस्कभरी भनेको कन्टेन्ट सर्च हो एक हिसाबमा, त्यो बुझाउन यसमा धेरै कामहरू गर्नु मिल्छ। यसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले केस क्रिएट गर्नु पर्यो। एउटा केस पर्यो नि त, ल दुईटा युजरको बिचमा केस पर्यो। अब कसरी राख्ने भन्दाखेरि एउटा केसको नेम दिउँ, केस बिट्विन, यो दुईटाको बिचमा केस पर्यो होइन। यसको डिस्क्रिप्सन पनि लेख्न सकियो, अहिले लेखेन, एउटा केस बनाऊ पहिला, यो इन्ट्रेस्टिङ छ है। यसको लागि चाहिँ यसले यहाँ केस क्रिएट गर्दैछ। यसको लागि चाहिँ हामीले अलिकति के गर्नु पनि पर्ने हुनसक्छ भन्दाखेरि, मैले भन्न बिर्सेँ अगाडि, यहाँ सेटिङ्समा गएर रोल्स एन्ड स्कोपमा चाहिँ यसलाई रोल पनि दिनुपर्ने हुन्छ। जस्तो यो जुन युजर छ, जस्तो एडमिन वान भन्ने छ, एडमिन वानलाई चाहिँ एउटा एडमिनिस्ट्रेटिभ रोल पनि चाहिन्छ। यहाँ रोल एन्ड ग्रुपमा जाउँ, यहाँनिर ई डिस्कभरी म्यानेजर भन्ने रोल चाहिँ दिनुपर्छ है। कहिलेकाहीँ त्यो रोल भएन भने यसले डिस्कभरी मान्दैन। ई डिस्कभरी म्यानेजमेन्ट रोल मैले चाहिँ यहाँनिर एडमिन वानलाई दिएको छु। यो कसरी गर्ने भन्दाखेरि यहाँनिर रोल्स एन्ड ग्रुपमा गएर ई डिस्कभरी म्यानेजमेन्टमा गएर यसलाई एडिट गरेर यहाँनिर चुज युजर भनेर युजर चुज गर्न सकियो। यो डिस्कभरी म्यानेजर भयो, म्यानेज ई डिस्कभरी एडमिनिस्ट्रेटर पनि छ, यहाँबाट चुज गर्न सकिन्छ। यो सेलेक्ट नगरिकन त्यहाँ जान मिल्दैन। नेक्स्ट गरौँ। अब यहाँनिर चाहिँ म्यानेज ई डिस्कभरी एडमिनिस्ट्रेटर यहाँ जसरी गरिएछ चुज युजर गरेर यहाँबाट युजर चेन्ज गर्न सकिन्छ है। यो अप्सन पनि कहिलेकाहीँ हामीलाई चाहिन्छ। अहिले मैले क्यान्सल गरेँ। हामी चाहिँ सोलुसनमा गएर ई डिस्कभरीमा छौँ। हाम्रो एउटा केस बनिसकेको छ, केस बिट्विन राजेन्द्र एन्ड जीवन, अहिले हामीले यहाँबाट बनाएको थियौँ। अब यसमा गएर हामीले के गर्नु पर्यो त भन्दाखेरि सर्च क्रिएट गर्नु पर्यो। के कुरा सर्च गर्ने हो होइन, एउटा कुनै सर्च हामीले क्रिएट गर्नुपर्छ। क्रिएट सर्चमा जाउँ, नाम जे पनि दिन सकिन्छ, कन्भर्सेसन्स, ओके क्रिएट गरौँ। त्यसपछि सर्चमा गएपछि यसको क्वेरी सुरु भयो। सबभन्दा सुरुमा के हुन्छ त, डेटा सोर्स दिउँ।
हैन। यहाँ प्लसमा गरे पनि भयो, एड डेटा सोर्स गर्दा पनि हुन्छ। प्लसमा क्लिक गरौँ, एड डेटा सोर्स समथिङ। अब कता कहाँ के के खोज्ने भन्ने कुरा हुन्छ। All source in the tenant by default यही नै छ। अब all source in the case भन्ने पनि हुन्छ। यहाँबाट पनि हामी को को युजरहरू हो, यहाँ अहिले केही म्याच फाउन्ड छैन, अल गरौँ। र दुईटा युजरको बिचको कन्भर्सेसन भएको हुनाले त्यसको टिम्सको, वान ड्राइभको त्यो कन्भर्सेसनहरू चाहिएको हुँदाखेरि त्यही दुईटा युजरलाई यहाँ सेलेक्ट गर्छौँ। मैले जीवन सर्च गरौँ, त्यसपछि यसलाई सेलेक्ट गरौँ अनि अर्को युजर पनि सेलेक्ट गरौँ। ओके, यो दुईटा user, two selected user, mail box and sites everything यसलाई म्यानेज गरौँ। ओके, जीवन मात्रै आयो, त्यो सेलेक्ट भएन। डेटा सोर्समा अर्को पनि सेलेक्ट गर्नु पर्यो नि त, किन सेलेक्ट भएन हेरौँ। Okay, manage. Okay, दुईजना भयो, दुईटा यहाँनिर सोर्सहरू भयो हैन। जीवन थापा, सेयर पोइन्ट साइट्स, यसको पनि यो भयो, यसलाई सेभ गरौँ। त्यसपछि अब के के कुरा खोज्ने त भन्ने कुराहरू यहाँबाट आउँछ। किवर्ड इक्वल टु यो भयो भने जस्तो how is एउटा केही राखौँ अथवा थ्रेट अथवा लिगल, अझै कन्डिसन थप्न सकियो जसमा डेट दिन सकियो हैन। यसलाई अर गरौँ, एन्ड भन्दा पनि अर गऱ्यो भने यो अथवा यो भन्ने कुराहरू सबै डेटाहरू आउँछ। एन्ड भन्यो भने फेरि दुईटै कन्डिसन ट्रु हुनुपर्छ। अर भनेको चाहिँ त्यो अथवा यो भन्ने कुराहरू हुन्छ। यसलाई के गर्छु भन्दा म बिट्विन पनि दिन सकियो, म चाहिँ अहिले आफ्टर गर्छु। डेट आफ्टर जनवरी 1, 2026 देखि भएको कुराकानीहरू गर्न सकियो, अरू पनि सक्न सकियो हैन। टाइटल कुन कुन कुरा के केमा कन्भर्सेसन भएको थियो, इक्वल एनी अफ मैले के राखौँ, how is राखौँ ल, how is कुनै टाइटल हुन सक्छ। अब यो क्वेरी रन गरेपछि यसले यो एक्सचेन्जमा, मेल बक्समा, साइट्समा, वान ड्राइभमा ती यो क्वेरीमा भएको कुराहरू सर्च गर्छ। यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ चाहिँ हुन्छ। कन्टिन्यू, यसले सर्च गर्नलाई टाइम लाग्छ। Statistics all summary collection run query गरौँ। अब यो सर्च गर्न चाहिँ अलिकति टाइम लाग्छ, प्रोसेसिङ भइराखेको छ स्ट्याटिक्स। अनि एउटा कुरा के हुन्छ भन्दाखेरि अब यहाँनिर प्रोसेस भइराखेको छ, यसमा चाहिँ के हुन्छ भन्दा एडमिनलाई इमेल पनि जान्छ। फेरि यदि हामीले यहाँनिर ई डिस्कभरी गऱ्यौँ भने उता एडमिनलाई अलर्ट पनि जान्छ। जस्तो यहाँ हेरौँ, अहिले अलर्ट आउँछ, म त्यो साउन्ड आएपछि देखाउँछु। अलिकति टाइम कन्ज्युमिङ हुन्छ। यहाँनिर क्यालकुलेटिङ टाइम रिमेनिङ भनिरहेछ। के हुन्छ भन्दाखेरि यो टेनेन्टमा, अफिस 365 को टेनेन्टमा अलिकति सेन्सिटिभ काम गर्दाखेरि, जस्तो तपाईँलाई राइट्स छ भने पनि सेन्सिटिभ कामहरू तपाईँले टेस्टिङको लागि कहिलेकाहीँ गर्दै हुनुहुन्छ अथवा टेस्टिङ भन्दा पनि यो गर्छु भनेर गर्दै हुनुहुन्छ भने त्यो कुरा एडमिनलाई ट्रिगर गर्ने हुन्छ। त्यही भएर काम गर्दाखेरि चाहिँ आफ्नो राइट्स र आवश्यकताभन्दा बढी कुराहरूलाई अलिकति नचलाउँदा नै राम्रो हुन्छ। कहिलेकाहीँ त्यसले के गर्छ, एज अ सेक्युरिटी लेभलमा एज अ थ्रेट्स पनि, इन्टरनल थ्रेट्सको रूपमा पनि हेर्न सकिन्छ। साइबर सेक्युरिटीमा जुन कुरा तपाईँलाई राइट्स त छ तर तपाईँको त्यो रोल होइन, त्यो काम होइन भने अनि तपाईँले त्यो गर्दै गर्नुहुन्छ भने एडमिनलाई अलर्ट जाँदाखेरि किन यो गर्यो यसले भन्ने कुराहरू पनि हुनसक्छ। अझै हामी यहाँनिर क्यालकुलेटिङ टाइम रिमेनिङ भनिरहेको छ स्ट्याटिक्स। यहाँनिर एउटा इमेल, अर्को इमेल पनि आइहाल्यो मलाई अहिलेको, यो मैले पहिला सर्च गरेको, अहिलेको लेटेस्ट इमेलमा हेरौँ त के भन्यो, इन्फर्मेसनल यहाँ पठाए, एन इन्फर्मेसनल अलर्ट हैन। जो जो एडमिन छ नि, एडमिन जति सबैलाई पठाउँछ उसले अटोमेटिकली माइक्रोसफ्टले।
E-discovery search started or exported थाहा भयो नि त एडमिनलाई, जो जो एडमिन छ उनीहरूले त ओ यसले ई डिस्कभरी अलर्ट गरे रहेछ, यसले रन गरेछ भन्ने कुरो थाहा भयो। अब हाम्रो ई डिस्कभरीमा जाउँ, यसले म्याच गर्यो 11 KB, 3 total 11 match गर्यो, 3.69 केबीको डेटा 3 लोकेसनमा, 4 अफ 3 लोकेसनमा डेटा सोर्स यो भयो। अब यसलाई के गर्नु पर्यो त, हामीले यो सर्चलाई एउटा रिभ्यू सेटमा हाल्नु पर्यो। यो त सर्च गरेर आएको कुरा भयो। अब यसलाई एक ठाउँमा लगेर सेभ गर्नु पर्यो, त्यो इन्टरनल्ली नै है, मैले फेरि कम्प्युटरमा लगेर सेभ गर्ने भने होइन कि माइक्रोसफ्ट अफिस 365। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एड टु रिभ्यू सेट गर्छौँ र कुनै नाम दिन्छौँ होइन, final data add to review set। अब यसमा चाहिँ हाम्रो वान ड्राइभमा भएको डेटाहरू त्यो दुईटाको बिचमा, अनि त्यसपछि गएर माइक्रोसफ्ट टिम्स छ भने टिम्समा भएको कन्भर्सेसन्सहरू त्यो आउँछ। यहाँ प्रोसेसिङ हुँदैछ, हेरौँ एकछिन। ओके, क्यालकुलेटिङ हुँदैछ, अहिले केही आएको छैन, नो डेटा एभाइलेबल, हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँनिर एक्सेसिङ रिक्वेस्ट, आइडेन्टिफाइङ लोकेसन्स, यस पनि टाइम कन्ज्युमिङ हुन्छ अलिकति। धेरै डेटा छ भने त अब तपाईँलाई 2 घन्टा 3 घन्टा पनि लाग्ने हुन्छ। अब हेरौँ, यहाँनिर यो डेटा सर्च भएर आइसक्यो, हेर्नुहोस् त, सबै डिटेलहरू। ओके, यहाँ I how is that information security alert, how is that, how is that, how is that, यो सबै यो बिचमा भएको कुराकानी। अलि ठुलो बनाऊ, यहाँनिर रिसिपिएन्ट सेन्डर यसरी देखाएको छ। ल 100 नै गरौँ। ओके, अब यहाँ क्लिक गर्यो भने के इमेल भएको रहेछ त यो बिचको दुईटाको बिचमा होइन। यहाँनिर डेट, यो डेटमा जीवन थापाले पठाएको रिसिपिएन्ट राजेन्द्र पौडेल, यहाँ राजेन्द्र भनेर छ। यसमा क्लिक गरौँ त, यो दुईटाको बिचमा ए 5:40 PM मा जनवरी 3 मा यसलाई री गरे रहेछ, अझ पहिलाको इमेलमा यसले री गरे रहेछ, त्यसैमा रिप्लाई गरे रहेछ जीवन थापाले। सब्जेक्ट हामीले how is that भनेको थियौँ, हेरौँला म पनि कतिको पावर छ तेरो, यो त थ्रेट भयो नि त, हो यो दुइटाको त लफडै परेको रहेछ। ए दिएछ फेरि केटोले, ए तेरीमा चोर डाँका हो, यस्तो त यो त डेन्जर भयो भनेपछि लिगल टिमले मागेको कुरो यो हो नि त होइन। यो त अनि यस्ता के छ, अझै यहाँ छ, त्यही इमेल देखिरहेछ रिप्लाई गरेको हुँदाखेरि। अनि त्यहाँबाट अरू इमेलहरू के छ, यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट पनि रहेछ। माइक्रोसफ्ट टिम्समा चाहिँ कुराकानी भएर हिँड्छ, इमेलमा भएर रहेछ, टिम्समा भएको भए यहाँ देखिन्थ्यो होइन। यो चाहिँ कसले भनेको जीवन थापाको डकुमेन्ट रहेछ, यो चाहिँ इमेल भयो, यो चाहिँ उसले डकुमेन्ट वान ड्राइभको होला यो एउटा डकुमेन्ट। हेरौँ त, how to take legal action against email threat, okay ल। अब यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यो डेटा आयो, यसलाई हामी होल्ड गर्न पनि सक्छौँ है। यहाँनिर फेरि यो डेटा सबै छ नि, ल होल्ड गर्न पनि सकिन्छ। होल्ड गर्यो भने चाहिँ के भयो त भन्दाखेरि कसैले पनि त्यो डेटा मोडिफाई गर्न सकेन, यो एउटा कपी बनेर बस्छ त्यो होल्ड डेटाको लागि। डेटा रिलिज नगरेसम्म त्यो डेटा कसैले मोडिफाई गर्न, चेन्ज गर्न, यताउति गर्न पाउँदैन होइन। होल्डको लागि पनि फेरि पोलिसी बनाउनु पर्ने हुन्छ, त्यसको लागि अहिले नजाउँ, अहिले रिभ्यू सेटमै छौँ हामी। हाम्रो फाइनल डेटा भन्ने यहाँ रिभ्यू सेटमा छौँ। अब हामी के गर्न सक्छौँ त भन्दाखेरि होल्डको पोलिसी कति समय होल्ड गर्ने भन्ने कुराहरू गर्न सकिन्छ। अहिलेको लागि के गरौँ त भन्दा एक्सपोर्ट गरौँ। Export all documents in review set. Okay, एक्सपोर्ट्सको लागि हामीले के गरौँ त यहाँनिर अब हामी यसलाई एक्सपोर्ट गर्छौँ। यहाँ जाउँ, export all data between, export item only, export item with item report, export type मा यहाँनिर के गरौँ all documents and review set भनौँ।
एक्सपोर्ट फर्मेट चाहिँ PST message फर्मेटमा छ भने म्यासेज जे छ त्यसैमा यसलाई एक्सपोर्ट गरेर हेरौँ न के हुन्छ। ओके, एक्सपोर्ट हुँदैछ फाइनल डेटा भन्ने। All data between in progress हामीले एक्सपोर्ट गरेका थियौँ, यसै एक्सपोर्ट हुँदैछ। यो पनि टाइम लाग्छ एकछिन। यो चाहिँ कम्प्लिट भएछ। अब एक्सपोर्ट भइसकेपछि अब हामी के गर्न सक्छौँ त डाउनलोड गर्न सक्छौँ यो डेटालाई। यसरी आएर बस्यो डेटा बिट्विन, डेटा बिट्विन। एक्सपोर्टको लिस्टमा हेर्नुहोस् है, फेरि सुरुबाट देखाइन्छु, कन्फ्युजन होला। हामीले केस क्रिएट गरेको थियौँ सबभन्दा पहिला, कन्भर्सेसन भन्ने केस बनाएको थियौँ हैन। त्यो केसमा हामीले क्वेरीहरू क्रिएट गरेको थियौँ, यस्तो क्वेरीहरू बनाएको थियौँ कहाँ कहाँ के के गर्ने भनेर। त्यसपछि यो क्वेरीलाई रन गरेपछि सबै देखाएको थियो, रिभ्यू सेट्समा आएको थियो यसरी हैन। हामीले रिभ्यू सेटमा फाइनल डेटा भनेर भनेको थियौँ। त्यसपछि एक्सपोर्ट्समा गएर हामीले डेटा यसलाई यहाँ एक्सपोर्ट गरेको थियौँ फाइनल डेटा भनेर। त्यसपछि यो डेटालाई चाहिँ के गर्न सकियो त डाउनलोड गर्न सकियो। यसलाई यो चाहिँ नगरौँ, यो दुईटा आइटम ओ 1001 1001 यो दुईटा डाउनलोड गरेर हेरौँ त। ओके, PST 001 all data KB यसमा छ होला डेटाहरू, एक्सट्र्याक्ट गर्नु पर्यो। चाहिँ एक्सचेन्जको डेटा भयो, open with Outlook classic open गर्नु पर्यो। सेयर पोइन्टको हेरौँ त, यो चाहिँ उसको रहेछ, यो चाहिँ इमेलको रहेछ, यो चाहिँ सेयर पोइन्टको। एक्सट्र्याक्ट गरौँ। सेयर पोइन्टमा भएको फाइलहरू डकुमेन्ट्समा यो थियो, त्यसरी छुट्टा छुट्टै भएर बस्छ। यसलाई ओपन गऱ्यो भने अहिले हामीले देखेको डकुमेन्ट्स टेक लिगल एक्सन हामी यसलाई प्रिन्ट गरेर दिन सक्यौँ। हामी यसलाई चाहिँ जसरी पनि दिन सक्यौँ। यो दुईटा जुन डाउनलोड भएको छ यहाँ हेर्छौँ हामी, यो PST भयो, आइटम भयो। हेरौँ त, PST भनेको चाहिँ इमेलहरू भयो, यो आइटम्स भनेको सेयर पोइन्टको कुराहरू भयो। यहाँनिर आइटम्समा हेऱ्यो भने सेयर पोइन्टमा हाम्रो वान ड्राइभमा भएको, टिम्समा भएको कन्भर्सेसन सबै कुराहरू यहाँभित्र बस्छ। यहाँ हेऱ्यो भने यो फाइलहरू पनि छ। यसरी हामी यो डेटाहरूलाई लिन सक्छौँ र लिगल टिमलाई प्रोभाइड गर्न सक्छौँ। Thank you very much for watching this video. अरू पनि भिडियोको लागि तपाईँहरू माइक्रोसफ्ट अफिस 365मा के कुरा सिक्न चाहनुहुन्छ, के कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। म त्यस्तै भिडियोहरू बनाउँदै तपाईँहरूलाई आफूले सिकेको कुरा, आफूले डेली युज गर्ने टिकटहरू कसरी म सल्भ गर्छु, रिसल्भ गर्छु भन्ने कुराहरू भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। हस् त, धन्यवाद।